नमस्ते सबैजनालाई। सबैजनाले भन्नुभएको थियो भुसा चाहिँ ओभा नै दिनुहुन्छ कि कसरी भनेर। हामीले चाहिँ घाँस र भुसा मोलेर अनि यसै गरी दाना राखिदिने हो। यहाँ बाल्टी उठाउँदा चाहिँ ढाड दुखिया मेरो। अब यसै गरी यो पकाएको दाना अनि अरू दानाहरू मिक्स गरेर ल हेर्नु यसरी राखिदिएपछि यसरी राखेर चलाउने यसलाई राम्रोसँग। अनि यस्तो भयो भने यो फाल्दा पनि फाल्दैनन् यिनीहरूले, हुर्याउने पनि समस्या हुँदैन। ल यसरी यो दाना भइसक्यो। दाना यस्तै राख्दैছি। अब पानी चाहिँ यसरी सादा पानी यो सर्लक्क सफा गरिदिने उता दाना राखिसकेपछि। ल अनि यसरी यो सफा गरेर बन्द गरिसकेँ मैले। अब यसरी पानी खोलिदियो भने यता दाना यता पानी, पानी चाहिँ सादा हो, आफ्नै मनमर्जीले आफूलाई जति जरुरत हुन्छ उति मात्रै खान्छन्। त्यही भएर दाना र पानी यस्तो सिस्टम छ।